तर नेपालमा चाहिँ अहिले वैचारिक आधारभन्दा पनि एउटा चाहिँ मतलब नेत्रहीनहरूले हात्ती छामेजस्तो गरेर दल दर्ता भएको मैले देखेँ। र ओभरअल दल दर्ता भएका दलहरूको धेरैको जतिवटाको हो मैले घोषणापत्र पढ्ने चाहिँ प्रयत्न गरेको छु। त्यो पढ्दाखेरि के देखेको छु भने सबैले समाजवादको राग अलापेकै देख्छु। त्यसकारण ओभरअल देशलाई चाहिएको चाहिँ आर्थिक गतिशीलताका लागि उदारवादी अर्थव्यवस्था र सांस्कृतिक राष्ट्रियता यावत मुद्दा बोक्ने एउटा कन्जर्भेटिभ पार्टी चाहिएको, त्यतातिर चाहिँ नेपाली समाज उन्मुख भएको देखिएन। अहिले चाहिँ एकचोटि इजरायलमा समस्या आएको थियो, के भने ड्राइभरहरूले छुट्टै दल दर्ता गर्ने, मजदुरहरूले छुट्टै दल दर्ता गर्ने र अनि समानुपातिकमा तिनीहरूको तिनीहरूको मात्रै भोट लिएर आफ्नो वजुद स्थापना गर्ने एकचोटि बाहर आएको थियो इजरायलमा। अहिले त्यस्तै बाढी देखिरहेको छु मैले नेपालमा।
होडबाजी नै चल्यो।
होडबाजी सैद्धान्तिक भावभूमिको मूलत राजनैतिक रूपले कस्ता कस्ता सिद्धान्त एक्जिस्ट गर्छन् र दललाई कस्तो कस्तो सिद्धान्तहरू आवश्यक पर्छ भन्ने नै थाहा छैन क्या।